अमेरिका,बेलायत र अस्ट्रेलियाको गठबन्धन ओकसले आफ्नो सैन्य गठबन्धन अन्तर्गत समुद्र मुनि रक्षा र रक्षा बढाउन पानीमुनि चल्ने ड्रोन प्रविधि विकास गर्ने घोषणा गरेको छ। सिङ्गापुरमा भएको सुरक्षा शिखर सम्मेलनमा तीन देशका रक्षा मन्त्रीहरूले समुद्र मुनि सुरक्षा र रक्षा बढाउन पानीमुनि चल्ने ड्रोन प्रविधि विकास गर्ने यो घोषणा गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। अर्को वर्षसम्ममा मानवरहित पाण्डुबी अर्थात् अनक्रुड अन्डरसी भेहिकल प्रविधि युयुभी तयार गर्ने ओकसको लक्ष्य छ। परियोजनाको कुल लागत नखुलाइए पनि बेलायतका रक्षा मन्त्री जोन हेलीले आफ्नो देशले 15 करोड पाउन्ड योगदान गर्ने बताउनु भएको छ। सन् 2021मा सुरु भएको ओकस रक्षा सम्झौताले तीन देशहरूले आणविक पनडुब्बीहरू विकास गर्ने र सैन्य विशेषज्ञता साझा गर्ने पुष्टि गरेको हो। यसलाई इन्डो प्यासिफिकमा चीनको बढ्दो समुद्री उपस्थिति र दक्षिण चीन सागर जस्ता विवादित क्षेत्रहरूमा बढ्दो तनावका बीच प्रतिरोध गर्ने क्षमता विस्तारका रूपमा हेरिएको छ। संयुक्त विज्ञप्तिमा नयाँ परियोजनाले समुद्री सतहको पूर्वाधारको सुरक्षा गर्न, आक्रमण गरेर निगरानी गर्न तथा बन्दोबस्तीका सामान ओसार पसार गर्न सक्ने युयुभीहरूको लागि अत्याधुनिक पेलोड र सक्षम प्रणाली विकास गर्ने भनिएको छ।